फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म यहाँ जुन दृश्य तपाईँलाई देखाइरहेको छु, यसरी चाहिँ रेनकोट लगाएको छु यो प्लास्टिकको, किनकि पानी पर्दैछ। र यहाँ भने यो ठ्याक्कै चोरमाराको पश्चिम साइडमा अर्थात् अरुण खोलाको पूर्वी साइडमा जुन यहाँनिर थोरै बाँकी थियो र अहिले पिच बनेको छ, जुन दृश्य म आज यो भिडियोमा समेट्ने प्रयास गर्दैछु। र यहाँ मेसिनहरू देख्न सक्नुहुन्छ र यतापट्टि भने यसरी पिच बनिसकेको छ। यहाँ केही दूरीमा चाहिँ बनिसकेको छ, करिब करिब 2 किलोमिटर जतिमा चाहिँ पिच बनेको छ, जुन दृश्य म आजको भिडियोमा देखाइरहेको छु। र अब भने यहाँबाट म अगाडि बढ्दैछु। फेरि चोरमाराको यता ल छैन क्या निस्किने बाटो यताबाट छ है। ए ल ठिक छ, भिडियो नि बनाउनु पर्यो। ल यो चाहिँ ठ्याक्कै अहिले चाहिँ बनेको नयाँ पिच, नयाँ पिच। ल हेर्नुहोस् है।
माथि उकालो भ्यार राखेछ।
ए हजुर हजुर।
पलेसी
ल अब चाहिँ म्याद थपियो के अरे होइन, अब एक वर्षभित्र सक्नु पर्यो।
अब हामीले सकेर भएन, हामीले गरेकै त्योमा मरिमेटी लडेर भएन।
हो त नि, एकदम एकदम हो।
हामीले नि
जे होस् होइन, यसपालि चाहिँ दाउनेमा चाहिँ अलिकति यो वर्ष केही न केही बनिदियो भने चाहिँ होइन, यतालाई त समस्या छैन क्या, तपाईँहरू नि त नारायणबाट होइन,
भ्याइन्छ,
त्यतै हो गाह्रो भनेको।
समस्या त आउने हो, नत्र अरू त भ्याइसक्यो।
त्यही त नि। ल लाग्यो अब घुम्न, अब त म त रोडकै उ भयो के अरे भिडियो बनाउने।
बिहान कसरी पानी ल्याउने यार?
ओइ
एक्लैमा के?
मार्ने भयो के अरे यो। ल नयाँ पिचमा, नयाँ पिचमा हो, नयाँ पिचमा। चोरमारादेखि र यहाँबाट अगाडि भने अझै बाँकी छ ओह्रालोसम्म। र यो भने चोरमारा र अरुण खोलाको बिचको भाग हो यो।